रवि तपाईँको दुश्मन हो?
होइन।
हो त नि। अनि रविलाई छुटाउनुको लागि बालेको आगो किन भयो नि? तपाईँको दुश्मन हो?
रवि, तपाईँले अग्नि परीक्षा लिनुभयो, पास भयो रवि?
रवि निस्केर हेर्न चाहनुहुन्न? हो, पास भए अब छुट्छन्, किन निभाउने?
होइन, निभाइदिनुहोस् एकछिन, तपाईँको शक्ति छ भने।
अब रविलाई मार भन्दैछ, हेर त।
होइन, शक्ति छ भने निभाउनुहोस् न।
तपाईँ त अपराधी पत्रकार हुनुहुन्न रहेछ। रविलाई कहिले छुट्छन् कहिले भनेर फेरि जेलबाट निकाल्न उ गर्ने। रवि छुट्छन्, छिटै छुट्छन्। रवि नछुटेसम्म यो देशमा न त चुनाव हुन्छ होइन, न त रासोपा नै अगाडि बढ्छ होइन।
ठिकै, रवि लामिछाने चाहिँ निर्दोष छ उनी।
निर्दोष छन्, छुट्छन्, निर्दोष छन्, छुट्छन्, निर्दोष छन्, छुट्छन्।
छुट्छन्।
हेर्नुहोस् त, केही पनि छैन, त्यत्तिकै आगो बले। हेर्नुहोस्, रवि छुट्छ कि छुट्दैन? जोस्, अब रवि छुट्छ कि छुट्दैन भन्नुहोस् न। देखाउनु हो, देख्नुभयो तान्त्रिक विद्या के रहेछ, शक्ति के रहेछ भन्ने कुरा। रवि छिटै छुट्दैछन् भने आज संसारलाई म के बताउन चाहन्छु भने नि, हात खडा गरेर तान्त्रिक विद्याबाट सत्य कति रहेछ, आगो कसरी बाल्ने रहेछन् र रवि कतिको सत्य रहेछ होइन, र रवि कहिले छुट्दो रहेछ भन्ने कुरा अग्निले गर्छ है त।
ल देखाइदिनुहोस्।
ल जाऊ, तर दर्शकहरूले हेर्नु पर्यो के, यति भिडियो हेरेर स्ल्याप गरेर त कहाँबाट होइन। जब उनीहरूले पुरा हेर्दैन तपाईँ बुझ्दै बुझ्दैनन् यो के हो भनेर।
तपाईँले आज रवि लामिछाने यदि सत्य रहेछन् भने आगो बाल्नुहुन्छ, बोल्छ।
आगो बोल्छ, आगो बोल्छ कि यत्तिकै ह्यान्डअप गर्छु म, कहीँ पनि छुँदिनँ।
झुटो रहेछ भने बोल्दैन फेरि।
हेत्तेरिका, त्यो हेर्दै जानुहोस् न त, हेर्दै जानुहोस्।
ल ल ल।
ओके, देखाउनु त, देखाउनु त, त्यो तल देख्नुभयो, देख्नुभयो कहाँ बोल्यो आगो? अलिकति क्यामेरा देखाउनुहोस् न, मेरो हात त यहाँ छ यार, अलिकति देखाउनुहोस् न, देखाउनुहोस्। ओ पाखण्डी भन्ने हो, हेर न यहाँ, हेर न यहाँ के के बल्यो, देखाउनु त, देखाउनु, देखाउनु त, देखाउनु त, त्यो तलै तान्नुहोस् न, हो देखाउनुहोस् त, देखाउनुहोस्। पाखण्डी भन्ने हो, बल्यो कि बलेन? रवि छुट्छ कि छुट्दैन? जोस्, अब रवि छुट्छ कि छुट्दैन भन्नुहोस् न। देखाउनु हो, देख्नुभयो तान्त्रिक विद्या के रहेछ, शक्ति के रहेछ भन्ने कुरा देख्नुभयो? हो, यही हो, यही हो, यही हो।
तर तपाईँले त यहाँ बाल्छु भन्नुभएको थियो, आगो बोलिरहेको दियोमा बाल्नुभयो नि तपाईँले।
कहाँ दियो, कहाँ दियो थियो, आगो बलिरहेको दियो थियो, यहाँ बलेको थियो। तपाईँ क्यामेरा कन्टिन्यू गर्नुहोस्, दियो कहाँ थियो, यहाँ कहाँ थियो दियो?
तर हामीले त्यहाँ खिचेका थिएनौँ,
तपाईँ झुट नबोल्नुहोस्, क्यामेरा यहीँ तर्किराखेको थियो।
हामीले तपाईँलाई फोकस गरिरहेका थियौँ। यो पहेँलो
त्यो त तपाईँको गल्तीको कुरा हो। यहाँ दियो पनि थिएन, दियो बलेको पनि थिएन।
होइन, मलाई झुक्क्याउनु भयो तपाईँले।
ए तेरि हो, तपाईँहरू जहिले पनि यस्तै क्यामेरा अगाडि छ, पाखण्डी कुरा गर्नुहुन्छ। यहाँ दियो छ, यहाँ कचौरा छ, कचौरा छ, थाल छ, चामल छ, केही छ यहाँ दियो?
होइन, हामीले अघि तपाईँले यहाँ बाल्छु भन्नुभयो, हामीले यहाँ क्यामेरा तेर्स्याएर राखेका थियौँ।
तपाईँ यो रुद्राक्षमा आगो लाउँछु मैले?
हो, त्यही भन्नुभएको थियो तपाईँले।
ए तपाईँ यहाँ बल्दैन कतै बल्छ भने चाहिँ हो। दर्शकवृन्दलाई पनि मैले पहिलादेखि नै त्यो इन्टरभ्यू पछिसम्म हेर्नु भन्छु जहिले पनि होइन, एकैछिन हेरेर बुझ्नुहुन्न भन्छु होइन। हो, यस्तै हो।
तर यसरी त झुक्क्याइएको भयो नि त, उसले त तपाईँहरूलाई भनिरहेको छ आम जनताले।
कसरी झुकाएको भयो? ए बाबा, यत्रो क्यामेराले फोकस गरेर हेरिराखेको छ। हो, तपाईँहरू जस्तै पत्रकारले यो देश मास्ने, यो देश बिगार्ने, आँखा अगाडि आगो बलिरहेको छ, तपाईँ आफै त्यहाँ तर्सिराख्नु भएको छ, अझै झुकायो भने अनि भयो त, भयो त।
भनेपछि यो आगो बोलेपछि चाहिँ के साँच्चीकै रवि लामिछाने चाहिँ निर्दोष छ उनी?
निर्दोष छन्, छुट्छन्, निर्दोष छन्, छुट्छन्, निर्दोष छन्, छुट्छन्।
छुट्छन्।
हेर्नुहोस् त, केही पनि छैन, त्यत्तिकै आगो बले। हेर्नुहोस्, किन निभाउने?
झ्याप्पै निभाउन सक्नुहुन्छ?
रविलाई मार्नु भन्नुभएको तपाईँले?
होइन होइन, शक्ति छ भनेदेखि निभाइदिनुहोस् भने।
रवि तपाईँको दुश्मन हो? रवि तपाईँको दुश्मन हो?
होइन,
हो त नि। अनि रविलाई छुटाउनुको लागि बालेको आगो किन निभाउने? तपाईँको दुश्मन हो?
रवि तपाईँले अग्नि परीक्षा लिनुभयो, पास भयो रवि?
रवि निस्केर हेर्न चाहनुहुन्न? हो, पास भए अब छुट्छन्, किन निभाउने?
होइन, निभाइदिनुहोस् एकछिन, तपाईँको शक्ति छ भने।
अब रविलाई मार भन्दैछ, हेर त।
होइन, शक्ति छ भने निभाउनुहोस् न।
तपाईँ त अपराधी पत्रकार हुनुहुन्न रहेछ। यो निभ्नु भनेको नि रविलाई मार्नु हो, त्यसैले मैले निभाउँदिनँ।
होइन, शक्ति छ। ल म सत्तुरै भएँ, निभाइदिनुहोस् त्यसो भए।
होइन, म रविलाई मार्न चाहन्न। तपाईँ त सत्तुरै भए पनि होइन, म रविलाई त मार्न चाहन्न नि त।
त्यसो भए अर्को रवि नै जन्मिन्छ भन्नुभएको थियो, अर्को ठाउँ आगो बाल्नुहोस्, दुईटा रवि जन्माउन।
किन बाल्ने, किन जन्माउने?
यति बेला एउटा रविले भएन भनेर।
तपाईँले जे जे भन्यो त्यो त्यो मान्दै गयो भने होइन, यो संसार अर्कै हुन्छ। हेर्नुहोस्, तपाईँहरूको न्युजको लागि, भ्युजको लागि मैले यो गरेको होइन, होइन। यो मैले तान्त्रिक विद्या गरिराखेको थिएँ, ठ्याक्क तपाईँहरू आउनुभयो, रविको लागि हेरिराखेको थिएँ, तपाईँले भन्नुभयो, मैले भनिराखेको थिएँ अलिकति समय चाहिन्छ, अग्नि बल्छ, अग्नि परीक्षा हुन्छ होइन, अलिकति समय लाग्छ।
क्यामेरालाई फोकस गरेर राख्नुहोस् भनेको थिएँ। सायद तपाईँको क्यामेराले खिचेन होला, उहाँको क्यामेराले खिच्यो होला, उहाँको क्यामेराले खिच्यो होला, उहाँको क्यामेराले खिच्यो होला, कतिको क्यामेराले त खिचेको छ नि त। यहाँ एउटा क्यामेरा छैन नि त, थुप्रै क्यामेराहरू छ नि त होइन। तपाईँकोले खिचेन भने उहाँहरूसँग भिडियो लिनुहोस् न।
जम्मै हामीसँग 10वटा क्यामेरा छ अहिलेको।
हो, 10वटा क्यामेराले त एउटा न एउटाले त खिचिराखेको छ नि त, उहाँसँग भिडियो लिनुहोस् न।
तर सबैलाई झुक्क्याउनु भयो कि भन्ने मेरो तर्क। मैले देखेन नि त, तपाईँले भन्नुभएको थियो यहाँ बोल्छ, यो लुगामा बोल्छ।
आमा ए बाबा, तपाईँको मित्रहरू यहाँ 10जना हुनुहुन्छ त, 10जनालाई सोध्नुहोस् न गुरुले के गरेको थियो, त्यहाँ छोएको थियो भनेर होइन। तपाईँ सत्यलाई होइन असत्य झुट किन गराउनुहुन्छ?
भनेपछि यो अहिले आगो बोलिसकेपछि रवि निर्दोष छ, सत्य छ, उनी छुट्छ भन्ने कुरा पक्का भयो।
हजुर, पक्का 100%।
तर कहिले चाहिँ छुट्छ त भन्ने कुरा हुन्छ कि हुँदैन?
किन
कहिले छुट्छन् भनिदिनुहोस् न त।
रविलाई कहिले छुट्छन् कहिले भनेर फेरि जेलबाट निकाल्न उ गर्ने। रवि छुट्छन्, छिटै छुट्छन्। रवि नछुटेसम्म यो देशमा न त चुनाव हुन्छ होइन, न त राजसोपा नै अगाडि बढ्छ होइन। यो देशलाई रवि चाहिएको छ, यो देशलाई राज संस्था चाहिएको छ, यो देशलाई रवि चाहिएको छ होइन। त्यसैले जय होस्, रविको जय होस्। अब तपाईँहरूको क्यामेरा पनि बन्द गर्नुहोस् होइन, सायद सिद्धियो होला। यो धेरै जीवित रविलाई, साथी रविलाई होइन चाहिँ धेरै उ नगरौँ। अरू केही सोध्नु छैन भन्नुहोस् है।
छैन। ल ठिक छ, तपाईँले अहिले जसरी आफ्नो तान्त्रिक विधिबाट यति बेला भीमेश्वर गुरु, शक्तिशाली गुरुले चाहिँ आगो बालिदिनु भयो, हामीले यो प्रष्ट रूपमा देखेनौँ, आगो एकैचोटि झ्याप्प बोल्यो, हामी पनि आफै छक्कमा परिरहेका छौँ। उसो त सुरुमा उहाँले भन्नुभएको थियो यदि रवि लामिछाने सत्य छन्, निष्ठ छन् र निर्दोष छन् भने यो आगो बोल्छ भन्नुभएको थियो। आज बोलेको छ दर्शकबिन, कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला र तपाईँको यदि केही समस्या छ भने भीमेश्वर गुरुकोमा पछाडि नम्बर छ र हामीले बिचमा पनि नम्बर राखिदिएका छौँ, त्यो नम्बरमा सम्पर्क गरेर उहाँबाट आउनुहुन्छ। ल गुरु, हामी भिडियोको अन्त्यमा छौँ, केही भन्नुहुन्छ?
केही भन्दिनँ म, यो देशको जय होस् होइन। धर्म परिवर्तन गर्नु महापाप हो। त्यसैले तपाईँ जुन भूमिमा जन्मिनु भएको छ, जुन धर्म लिएर जन्मिनु भएको छ, त्यही धर्मलाई मान्नुहोस्। त्यो नै सबैभन्दा ठुलो मानिसको महानता हो। त्यति भन्न चाहन्छु। जय देश।
गुरु, यो सँगै अहिले जसरी रवि लामिछाने छुट्ने व्यापक चर्चा छ, तपाईँ जस्ता शक्तिशाली धामी झाँक्री माता गुरुहरूले पनि भनिराख्नु भएको छ, यो सँगै चितवन लगायत विभिन्न ठाउँमा यति बेला राजसभा प्रवेश गर्ने र रवि लामिछानेको लागि स्वागतको लागि जुन खालको चर्चा र परिचर्चासहित स्ट्यान्ड बाई बसेको छ नि, के यो सबै सङ्केतले रवि पक्कै छुट्छ भनेर विश्वास गर्न सकिन्छ?
त्यो सकिन्छ, किन नसकिने? त्यो रवि छुट्ने हो, रवि निर्दोष छन् होइन, सकिन्छ। अग्नि परीक्षा हुँदैछ, यहाँ मैले धुप बाल्दैछु, रवि छुट्दैछन्, तान्त्रिक विद्या सत्य छ होइन, तान्त्रिक विद्याले यो गर्छ त मैले भनिराखेको छु, रवि छुट्छन्, रवि छुट्नै पर्ने व्यक्ति हो, रवि सत्य छन् होइन, रवि निर्दोष हुन्, त्यसैले रवि छुट्छन्। त्यसको लागि तपाईँ चिन्तै नमान्नुहोस् न, भन्नुहोस्।
तर तपाईहरुलाई त कतिपयले त ठगी खाने भाँडो पनि भन्छ, तपाईहरुलाई त
ए बाबा, ठगी खाने भाँडो भन्नेले भन्नु न, यहाँ बसेर अमेरिकामा हामीले पूजा गरेर ठिक गर्छौँ, यहाँ बसेर पोखरामा पूजा गरेर पोखरामा चाहिँ के अरे भाइबरबाट वाट्सएपबाट फोन गरेर पोखरामा चाहिँ पोखराको अन्डा फुट्छ होइन, उहाँहरूले विश्वास गरिराख्नुपर्छ, उहाँहरूको बिरामी विषय भइरहेको छ भन्नेले भनेर केही फरक पर्दैन, भन्नेले भनिराख्छन् होइन। तपाईँलाई एउटा कुरा म के भन्नु भने, मानिसको शत्रु भएन भने त्यो मानिस कहिले पनि अगाडि बढ्दैन होइन।
हो
जो मानिसको शत्रु छैन त्यो मानिस अगाडि बढ्न सक्दैन होइन। जो मान्छेसँग ऋण छैन त्यो मान्छे धनी कहिले पनि बन्न सक्दैन। यो मेरो भनाइ होइन, यो शास्त्रको भनाइ हो।
हो।
त्यसैले हुनुपर्छ, ठगी भन्नुपर्छ, ढोङ्गे भन्नुपर्छ होइन, भन्नुपर्छ। तपाईँहरूलाई धन्यवाद भन्नुहोस्, अझ धेरै भन्नुहोस्।
तर जसले तपाईहरुलाई गाली गर्छ उही फेरि तपाईँकोमा फुक्न आउँछ रे लुकी लुकी।
आउँछ, हो हो आउँछ होइन, उनीहरूलाई पनि हुन्छ।
समस्या त उनीहरूलाई पनि हुँदो रहेछ।
यो नेताहरू धर्म विरोधी भन्छन्, उनीहरूकै घरमा चाहिँ पुजारी राखेका हुन्छन् होइन, चिना हेर्ने मान्छे हुन्छन्, ज्योतिष कहाँ जान्छन्। तपाईँलाई थाहा छ त शेरबहादुर के अरे देउपाको पनि ज्योतिष थियो, केपी शर्मा ओलीको पनि ज्योतिष थियो। केपी शर्मा ओलीले त भर्खरै पनि भनिसक्नु भएको थियो के अरे असार 15 गतेदेखि चाहिँ यो उथल पुथल हुन्छ भनेर होइन। त ज्योतिष राख्नुहुने रहेछ त, ग्रह दशा त उहाँहरूले पनि हेर्नुहुने रहेछ।
तपाईँले कुन कुन नेताहरूको ग्रह दशा हेर्नु भएको छ, भविष्य हेर्नु भएको छ,
धेरैको हेरेको छु।
भनिदिनुहुन्छ कसैको छ भनेर?
होइन होइन, त्यो अब उहाँकोहरूको के छ चाहिँ म के अरे नामै तोकेर नभनौँ होइन। ग्रह दशा त मैले जति पनि नेपालका प्रधानमन्त्री हुनुभयो नि, पूर्व प्रधानमन्त्रीहरू सबैको हेरेको छु भने अहिलेका चर्चित नेता जस्तै चर्चित अभियन्ता दुर्गा प्रसाई, रविजी, बालेन होइन, हर्कहरूको पनि हेरेको छु।
पूर्व प्रधानमन्त्री यति बेलाका निडर नेता भनेर चिनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हेर्नु भएको छ? के छ उहाँको भविष्य अलिकति भनिदिनुहोस् त।
उहाँको अब आउने दिनहरू अत्यन्तै सङ्कटमय र दुःखमय दिनहरू आउँदैछ।
समय सामसामयिक विषयमा र धेरै नेताहरूको भविष्यवाणी गर्नुभएको शक्तिशाली अर्थात् भीमेश्वर गुरु हुनुहुन्छ। उहाँले भन्नुभएको जस्तै नेताहरू अस्पतालमै मर्छ, छटपटेर मर्छ, ढुङ्गा खाएर मर्छ भन्नुभएको थियो। तसर्थ हिजो मात्र उहाँले बोल्नुभएको थियो, आजै एकजना नेताको मृत्यु समेत भइसकेको छ। आज पनि हामी तपाईँहरूमा विशेष केही नयाँ जानकारी लिएर आउनेछौँ। गुरु नमस्कार, स्वागत छ।
नमस्कार, सन्चै छु
सन्चै हुनुहुन्छ? हजुरले जे जे बोल्नुभयो त्यो त्यो पुग्दै गएको छ। अस्पतालको छटपटाइबाट एकजनाको मृत्यु पनि भएको छ नेताको।
हजुर।
अब अहिले रवि लामिछानेको लागि पनि ठ्याक्कै यही होस् भन्ने अपेक्षा ठुलो जनताको छ। के छ, रवि लामिछाने कहिले छुट्छन्, रवि लामिछाने कति धरोटीमा छुट्छन्, यस्ता कुराहरू।
अब यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट है। आजको विषय तपाईँहरू हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। म केही तान्त्रिक विद्याहरू गर्दैछु, यहाँबाट हेर्नुहोस् है। है, तपाईँहरूको मिडियामा क्यामेरामा म मेरो हात यस्तो छ हेर्नुहोस्, ह्यान्ड अप छ होइन। तपाईँहरूले कुरा गर्दा गर्दै यो ठाउँमा आगो बल्छ, आगो बल्छ। यदि रवि सच्चा हो भने होइन, यदि रवि छुट्टै छुट्दैछन् भने आज संसारलाई म के बताउन चाहन्छु भने नि, हात खडा गरेर तान्त्रिक विद्याबाट सत्य कति रहेछ, आगो कसरी बाल्ने रहेछन् र रवि कतिको सत्य रहेछ होइन, र रवि कहिले छुट्दो रहेछ भन्ने कुरा अग्निले गर्छ है त।
ल देखाइदिनुहोस्।
ल जाऊ, तर दर्शकहरूले हेर्नु पर्यो के, यति भिडियो हेरेर स्ल्याप गरेर त कहाँबाट होइन। जब उनीहरूले पुरा हेर्दैन तपाईँ बुझ्दै बुझ्दैनन् यो के हो भनेर।
तपाईँले आज रवि लामिछाने यदि सत्य रहेछन् भने आगो बाल्नुहुन्छ, बोल्छ।
आगो बल्छ, आगो बल्छ कि यत्तिकै ह्यान्ड अप गर्छु म, कहीँ पनि छुँदिनँ।
झुटो रहेछ भने बोल्दैन फेरि।
हेत्तेरिका, त्यो हेर्दै जानुहोस् न त, हेर्दै जानुहोस्।
ल ल ल दर्शकबिन, यति बेला शक्तिशाली भीमेश्वर गुरु हुनुहुन्छ।
ओके,
उहाँले चाहिँ साँच्चीकै रवि लामिछाने निर्दोष अर्थात् उनी सत्य छन् भनेदेखि आगो बालिदिन्छु, अर्थात् जपेकै भरमा आगो बल्छ, हेर्दै जानु होला भन्नुभएको छ। हामीले क्यामेरामा कैद गरिरहेका छौँ।
तपाईँहरू बोल्दै पनि जानुहोस्, म जप्दै पनि जान्छु, मैले बोलेर फरक पर्दैन कि म तपाईँको प्रत्येक क्वेसनको एन्सर पनि दिन्छु। क्यामेरा चाहिँ खिचिराख्नुहोस् होइन, आगोको दृश्य कसरी बल्छ, झिल्का कसरी आउँछ, तान्त्रिक विद्या कतिको सत्य छ होइन, तन्त्र मन्त्र र यन्त्रले यो देश चलेको हो कि होइन भन्ने कुरा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ है त।
हो, ल, आज हामी चाहिँ साँच्चीकै शक्तिशाली गुरु भीमेश्वर बाबाकोमा आइपुगेका छौँ र उहाँले भन्नुभएको जस्तै तान्त्रिक विधिबाट हेरिरहनु होला तपाईँ। हामीले केही पनि अगाडि दिएका छैनौँ। उहाँले यति बेला आगो बालिराख्नु भएको छ, अर्थात् आगो बोल्नेछ। रवि लामिछाने साँच्चीकै सत्य छन् र उनी चाँडै छुट्छन् भने आगो बोल्छ भनिराख्नु भएको छ। दर्शकबिन हेर्दै गर्नुहोला।
हस्, सोध्दै जानुहोस् अरू केही कुराहरू होइन, आगो बल्ने नबल्ने भन्ने कुरा त यो विधिबाट म जवाब दिन्छु, अरू अन्य कुराहरू पनि जानकारी दिनुहोस् होइन। किन तपाईँहरूको महत्त्वपूर्ण समयलाई खालि आगोमा खेर जानुहुन्छ, यो त तान्त्रिक विद्या हो, बलिहाल्छ, अन्य कुरा पनि गर्दै जाउँ न।
के रवि लामिछानेको हिरासतभित्रको बसाइसँगै उहाँलाई दशगरा ग्रहहरू चाहिँ छ कि छैन?
हजुर, उहाँलाई केही दशा ग्रहकै कारणले गर्दाखेरि रविजी छुट्नुहुन्छ नि हिरासतबाट। कसरी अस्ति पनि मैले भनेको थिएँ, उहाँहरू रविजी नखुबाट नखु जेल आएपछि 31 दिनभित्रमा छुट्नुहुन्छ, तर छुटाइयो होइन। कस्तो प्रकारले छुटाइयो भने एक दिनलाई छुटाइयो, फेरि रवि जानुभयो। त्यो नाटकीय हिसाबले प्रत्येकमा यहाँ रविलाई के तपाईँ यति मात्रै नभएर अभियोग मात्रै होइन, रविको विरुद्धमा तान्त्रिकहरू पनि, तन्त्र मन्त्रहरू पनि छ र उसको ग्रह पनि छ, उच्च गरिराखेको छ। तर अब रविले न्याय पाउनेवाला छ, रवि अब छुट्नेवाला छ। यो संसारमा कसैको पनि तन्त्र मन्त्र र विधिले अब रविलाई छुनेवाला छैन, रवि छुट्नेवाला छ। किनभने यो मैले ध्यान जप तपस्या गरेर हेरिसकेको छु। जति पनि उहाँलाई सङ्कट पारियो, उहाँमाथि अत्याचार गरियो, उहाँलाई विभिन्न आरोपहरू लगाइयो, झुटो आरोपमा लगाएर जेल हालियो। जसले ऋणै लिएको छैन बाबा, जसले कुनै उसमा हस्तक्षेपै गरेको छैन, त्यस्तो मान्छेलाई सहकारी ठगी भनेर जुन सहकारीमा म प्रवेशै गरेको छुइनँ, हेर्नुहोस् है, तपाईँको दोकानमा म प्रवेशै गरेको छुइनँ, मानिलिउँ तपाईँको पसल छ होइन, तपाईँको पसलमा म प्रवेशै गरेको छुइनँ भने तपाईँको पसलबाट मैले कसरी चोर्न सक्छु? कसरी चोर्न सक्छु होइन? यही कुरा एउटा अपराधमा मिलन, चक्रे मिलन भन्नेलाई मुद्दा हालेको थियो बानेश्वरमा, के अरे एउटा डोजर जलाउँदाखेरि चक्रे मिलन त्यो बेलामा जेल थियो होइन।
हो।
चक्रे मिलनले कस्तो बयान दिएको थियो, यदि चक्रे मिलनको हात भद्रगोल जेलबाट बानेश्वरसम्म पुग्छ भने मैले जलाएको हो होइन, होइन भने मैले जलाएको होइन भन्दा उसले सफाइ पायो त्यति भन्नाले होइन। आज रविले किन सफाइ पाएका छैनन् भनेपछि राजनीतिक प्रतिशोध कस्तो छ हेर्नुहोस् त। एउटा कानुनी राज्यमा होइन, एउटा कैदमा बसेको मान्छेलाई बयानको लागि भनेर बोलाएर अन्धकार ढोका थुनेर टर्चर दिएर जबरजस्ती बोल्न लाएर राति 2 बजीसम्म राख्नु कतिसम्म न्यायोचित हो? कतिसम्म न्यायोचित हो? रविमाथि यो राज्यले कतिसम्म ठुलो अपराध गरिराखेका छन् तपाईँ आफै सोच्नुहोस् त, तपाईँलाई रुन मन लाग्दैन?
होइन, यो भन्दै गर्दा तपाईँहरूलाई चाहिँ रवि रवि भन्नुहुन्छ, तर सहकारी पीडितहरूको लागि चाहिँ धर्मगुरुहरू कोही पनि बोल्नु भएको छैन।
होइन होइन होइन, रविले सहकारी ठगेको भए सहकारी पीडितलाई किन बोलेको छैन? सहकारी पीडितले न्याय पाउनुपर्छ, उहाँहरूको फसेको पैसा पाउनुपर्छ होइन भन्ने त हामी बोलिराखेका छौँ त, जहाँ पनि बोलेका छौँ। तर जुन अभियुक्तहरू छन् उनीहरूलाई रातारात आजै गयो आजै ढल्लीमा छोड्यो, स्वतन्त्र राखेको छ। जसले ठगेकै छैन उसलाई ठगीको मुद्दामा हालेको छन्। अनि यो हिसाबले सहकारी पीडितले के त साँच्ची नै पैसा पाउँछ नि त? रविको त धेरै भए पनि 2 करोड कि 3 करोड ठगी भन्ने छ होइन र?
हो।
होइन, यहाँ त 8 अर्बभन्दा बढी सहकारी ठगीहरू छ, उनीहरू त बाटोमा खुल्ल्याम हिँडिराखेको छन् त। अनि हेर्नुहोस् न, जुन आज छानबिन आयोग बन्यो, त्यो छानबिन आयोग के को लागि बनेको? जेनजी आन्दोलनमा भएका घटनाहरूको जाँचबुझको लागि बनेको छानबिन आयोग होइन।
हो।
सुरुवात रविबाट किन? आज जुन मेरा जेनजी भाइहरूलाई सडकमा तातो गोली हानेर मारियो, गोली हान्ने आदेश दियो, त्यसलाई चाहिँ यही सरकारले सेक्युरिटी दिएर राखियो। आजसम्म उहाँहरूसँग बोल्ने सोध्ने हिम्मत छैन। जसको घरमा अरबौँ रुपियाँ जल्यो, करोडौँको रक्सीको बोतल भेटियो, उहाँहरूलाई आरामले हस्पिटलमै पासपोर्ट लगेर दिएर तपाईँको पासपोर्ट जलेछ, नयाँ पासपोर्ट लिनुहोस्, देशमा ठिक भयो भने फर्केर आउनुहोस्, ठिक नभए भाग्नुहोस्, नभए चुनाव हुँदैछ, नेपालमा भएको पैसा त जलेछ, अब तपाईँको विदेशमा भएको पैसा ल्याउनुहोस्, अनि चुनावमा धेरै पैसा बाँड्नुहोस्, खर्च गर्नुहोस्, फेरि चुनाव जित्नुहोस्, अनि राज्य त तपाईँकै हो, किनभने नेपाली जनता त पैसामा बिकिहाल्छन् भनेर सम्मानितका साथ पासपोर्ट दिएको देख्नुभयो होला नि, कि नामै तोकेर भन्नुपर्छ?
हो, होइन परेन। तर गुरु, यो अरूलाई तपाईँहरू जस्तो धर्मगुरु अर्थात् धर्मसँग नजिक आस्था राख्ने व्यक्तिले यसरी अरूलाई आरोप भन्दा पनि हामीले ठुलो अपेक्षा छ तपाईँको हातमा छ नि, जुन तान्त्रिक विधिबाट आज रवि लामिछाने यदि निर्दोष छ, रवि लामिछाने सच्चा छन् भने आगो बोल्छ नत्र बोल्दैन भन्नुभयो नि, त्यो देखाइदिनुहोस् न। धेरै जनता यति बेला अपेक्षामा छन्।
अरे बाब, हो त्यही त नि, हामी तातै खाउँ जल्दी मरौँ, तातै खाउँ जल्दी मरौँ भनेका कारणै यो देश बिग्रिएको हो कि होइन।
हो,
सबैको विधि हुन्छ होइन, अपरेसन गर्नलाई पनि टाइम लाग्छ। त म त यहाँ बसिराखेको तान्त्रिक विधिबाट आगो बल्नलाई टाइम लाग्छ होइन।
त्यो भित्र के के छ भनिदिनुहोस् न, त्यो भित्र भन्न मिल्छ?
त के यो भित्र के के छ के के छ होइन, भन्न मिल्दैन होइन। योबाट आगो बल्ने त होइन नि त, आगो त कतैबाट बल्ला नि त
त्यहीँ बोल्ने भन्नु भएन अहिले भर्खर
होइन। कहाँ बल्छ? तपाईँकै क्यामेरा अगाडि बल्छ, बल्छ त होइन।
बल्छ।
सबै कुरा राति भूत बोलाउँछु मैले, कहाँबाट भूत आउँछ होइन, मैले के भन्छु भने तपाईँ क्यामेरा राखेर चुपचाप लागेर बस्नुहोस्, छोडिदिनुहोस्, आउँछ होइन। भूतले म यो दिशाबाट आउँदैछु, यो दिशाबाट जाँदैछु, त्यो डक्टरको इन्जेक्सन होइन नि त हजुर होइन।
हो,
एनाथिसियामा पनि झोल हुन्छ, त्यो झोलले गएर कहाँनिर क्लिक गरेर कति बेला चाहिँ मान्छे बिहोस हुन्छ, त्यो एनाथिसियाले भन्दैन नि, तर बिहोस त हुन्छ नि त होइन। हो यस्तै हो। अन्य राज्यका कुराहरू केही जान्न चाहनुहुन्छ भने सोध्नुहोस्, तपाईँको प्रश्न धैर्य रहनुहोस्।
ठिक छ। यो सँगै अहिले आज राजावादीहरू सडकमा सलबलाएका छन्। राजावादीहरू उसो त गणतन्त्रले भनिरहेको छ मसानघाट पुगिसकेको राजा फर्किँदैन र फर्किने सपना नदेख भन्दै गर्दा राजावादीहरूले सडकमा देखेको सपना दिवा सपना हो।
उनीहरूले देखेको सपना दिवा सपना होइन, यथार्थ सत्य हो होइन। यो सपना पनि जसरी रवि सत्य छन्, यो सपना पनि सत्य छ कि छैन भन्ने कुरा यही अग्नि परीक्षाले तपाईँलाई देखाउँदैछन्। राजा यो देशमा आउँदैछन्, राजा बिनाको यो देश नेपाल हुँदैन, राजा बिना यो देश बन्दैन भन्ने
तपाईँको हातमा तान्त्रिक शक्ति छ यति बेला, यो भनिदिनुहोस् कि राजाहरू नेताहरू के अस्पतालमै मृत्यु वरण गर्नुपर्ने अवस्था आउँछ अब?
आउँछ त। देश छोड्नु पर्ने अवस्था, देश छोडेर भाग्नुपर्ने अवस्था, अस्पतालमै मृत्युवरण गर्नुपर्ने अवस्था, यो अवस्था आउँछ। तपाईँले नै मलाई बारम्बार भन्नुहुन्थ्यो होइन, कसरी 82 काट्दैन, कसरी 84मा चुनाव हुँदैन, 82 काट्दैन, मिसन 84 नभन्नुहोस् होइन, मिसन 84मा चुनावै हुँदैन भन्दाखेरि तपाईँले नै बारम्बार मलाई प्रश्न ठोक्नुहुन्थ्यो नि, ठोक्दा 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 मेरो घोक्रै सुकाइराख्नु भएको थियो। त्यही पनि मैले 82 काट्दैन, 84 आउँदैन भन्ने भनेको थिएँ। जनताले कमेन्ट लेख्नेलाई पागल बाहुन के के भनेको भनेको थिएँ होइन। आज सत्य भयो त। त्यस्तै हो, रवि पनि निर्दोष छन्, रवि पनि छुट्छन् होइन, राजा पनि आउँछन्, घाटा पुगे राजा बनोस्, मरेका राजा बनोस् होइन, बाँच्छ।
के अब आउने सरकारले, शक्तिशाली सरकारले भकाभक नेताहरू, भिआइपी नेताहरूलाई पक्रेर जेल राख्ने तागत राख्छ? त्यो देख्नुहुन्छ तपाईँको दिव्य दृष्टिले?
यो सरकारले त राख्दैन,
अब आउने कुनै सरकारले
अब आउने सरकारले राख्छ। अब आउने
को को जालान्, को को जालान् नाम भन्न सक्नुहुन्छ?
होइन, अब नामै तोकेर त नभनौँ, म कुनै पार्टीको के अरे दुश्मनी पनि होइन, म सच्चा नेपाली हुँ, कुनै पार्टीको छत्र छायामा पनि बसेको छुइनँ। मलाई थाहा छ कुन कुन नेता मर्दैछन्, कुन कुन नेता जेल जाँदैछन् होइन। तर त्यो के भने जन्म र मृत्युको कसैलाई पनि नभन्नु भनेका हुन्छन् होइन। त्यसैले जन्म र मृत्यु कसैलाई पनि तोकेर नभन्नु होइन, योबाट हामी टाढा नजाउँ होइन। उहाँहरू जानु त्यही हो, जेल जानै हुन्छ होइन, मर्नै हुन्छ र यो देशमा परिवर्तन आउँछ
अहिले रवि लामिछाने जसरी बसिरहेका छन् ती जेलमा देशका भिआइपी नेताहरू भित्र जाने सम्भावना छ,
छ।
त्यही ढोकाबाट छिर्छ।
त्यही ढोकाबाट छिर्छ, रवि लामिछाने बाहिर निस्किन्छ, तिनीहरू भित्र छिर्छ। जसले आज रविलाई ठुलो जेलमा थुन्नुलाई चलखेल गरिरहेको थियो नि, अब पालो तिनीहरूकै हो। रवि निस्किन्छन्, रवि एउटा रवि निर्दोष रवि निस्किन्छन्, दोषी सयौँ जेलभित्र जाँदैछन्। यो मेरो भविष्यवाणी हो, यो पनि पुरा हुन्छ,
तपाईँले भन्नुभएको थियो नि, तपाईँको भविष्यवाणीले बालेन शाह प्रधानमन्त्री बन्दैनन्, उनी कहिले पनि बन्दैनन् भन्नुभयो नि। रवि चाहिँ प्रधानमन्त्री बन्छन् कि बन्दैनन्? कतिपयले त रविको बालेनभन्दा रवि शक्तिशाली छ योगको हिसाबमा।
बन्न सक्ने योग छ। हो, योगको हिसाबमा कार्यक्षेत्रमा पनि होइन, तपाईँको सबैमा छन्। तर बालेन पनि his talent होइन, तर योगले बालेनभन्दा रवि एक स्थान उच्च छन्। मैले बालेनलाई फेरि त्यो भनेको होइन होइन, यदि बालेन र रवि नै कम्पेयर गर्ने हो भने होइन, रविले एक मत भए पनि रविले बढी लिएर रविले जित्लान्। फेरि त्यो भनेको मतलब उहाँहरू टुट्नु होइन, उहाँहरू जस्तो व्यक्ति यो देशलाई चाहिन्छ, यो देश बनाउनु पर्छ होइन। मैले त के भन्छु भने रवि, बालेन, हर्क, दुर्गा प्रसाई जस्ता मानिसहरू एकजुट हौ होइन। नेपाली काङ्ग्रेसकै छन् नि डाक्टर के अरे सुशील कोइराला के को सुनील शर्मा होइन, उहाँहरू हुनुहुन्छ त यो देशमा होइन, हुन् र एकजुट हुनु पर्यो तपाईँहरू होइन। लोकमान घिसिङहरू होइन, त्यो अहिले नै म यो पार्टीको सदस्यता अदस्यता गर्ने होइन। हेर्नुहोस्, रविलाई नै आज एउटा जेलमा थुनेर उहाँको चरित्र हत्या गरिँदैछ के, त्यो हत्या गर्नु भएन, चरित्र हत्या गर्नु भएन रविको।
चरित्र हत्या गरेको मान्छेको त ओठमा मुस्कान नआउनु पर्ने, तर रवि लामिछाने सिंहदरबारबाट निक्लिँदै गर्दा मुसुक्क मुस्कुराएर बाहिर आएका थिए, हात हल्लाएका थिए, एउटा चलचित्रको हिरोको जस्तो दृश्य कैद भएको छ।
सुन्नु न, सही हिरो नि तपाईँले देख्नुभएको छ। हाम्रा हजुरबाहरूले यो देश जोगाउँदाखेरि त्यो तोपमाथि यसरी छाती हालेर मरेका थिएन हाँसेर। हो, रविको चरित्रहीन जसले गरेको छ नि त्यो व्यक्तिको आफै चरित्रहीन भइराखेको छ बाबा। रविको चरित्रहीन त भएको छैन नि त। कि रविको चरित्रहीन भएको देख्नुभएको छ?
चरित्रहीन त अहिले हो जुन खालको सामाजिक सञ्जालमा आएको दृश्यले।
जसले रविको लागि चरित्रहीन गरायो होइन, प्रमाण छ, यताबाट देखाउँ कि उताबाट देखाउँ भन्नेहरूको आज के भएको छ? आज के भएको छ भन्नुहोस् त? प्रमाण छ, दायाँबाट देखाउँ कि बायाँबाट देखाउँ कि यो कागज गरौँ कि ऊ कागज गरौँ कि भन्नेहरू आज दुलो मुनि लुकेर ज्यान जोगाएर भागिराखेका छन्। खै त उहाँहरूको त कहीँ पनि मिडियामा बोले पनि सुनिँदैन, नाकमुख पनि देखिँदैन। रवि त अझ पनि हेर्नुहोस् त, त्यो हो क्या बहादुरिता। उहाँको मुखमा मुस्कान, हाँसो, कारागारभित्र बस्दा पनि उहाँमा जुन तेजाबी छ, जुन हाँसो छ, जुन हिम्मत छ, जुन आँट छ, जुन उहाँमाथि स्वाभिमानता छ, हेर्नुहोस् त, हेर्नुहोस् त।
तर नक्खु प्रकरणबाट रवि लामिछाने गिर्छ कि रासपा गिर्छ कि भन्ने ठुलो त्रास थियो। झन् अहिले त रासपामा प्रवेश गर्नेको सङ्ख्या बढेको छ। चितवनको हिजोको दृश्यले पनि साँच्चीकै एउटा चलचित्र जस्तो देखाएको छ। रासपाले के साँच्चीकै नेपालमा नयाँ चलचित्र लागू गर्न लागेको?
होइन, राजसोपाले साँच्चीकै नयाँ चलचित्र होइन कि राजसोपाले यो नेपाललाई साँच्ची नै सुदृढीकरण र भ्रष्टाचारीहरूलाई जेल हाल्न खोजेको चाहिँ हो।
एउटा 45 मिनट 1 घन्टाको चलचित्रमा जसरी देखाएको हुन्छ नि, त्यही अनुसार रासपा अगाडि बढ्यो भने साँच्चीकै कायापलट हुन्छ?
हुन्छ
सम्भव छ?
छ रविबाटै।
कोबाट सम्भव छ?
फेरि प्रश्न सोध्नुहुन्छ कोबाट? उसको सभापति नै रवि, हिम्मतवाला बाघै रवि। आज रविको सट्टा कुनै पनि पार्टीको अध्यक्षलाई होइन, कुनै पनि पार्टी नाम नलिऊ, एउटा सानो तपाईँको एक सिट हुने पार्टीको अध्यक्षलाई पनि जेल राखेको हस्पिटलमा हुन्थ्यो, हस्पिटलको बहानाले ऊ बाहिर निस्किन्थ्यो होइन। तर आज रवि त निस्किएको छैन नि त।
तर नक्खु कारागारभित्र रहँदा, हिरासतभित्रै रहँदा रवि लामिछाने डिप्रेसनमा सम्म जान सक्ने सम्भावना छ भन्ने मानव अधिकार आयोगको पनि त एउटा धारणा छ।
हो हो हो,
के रवि डिप्रेसनमा जान्छ?
गएनन्, उनी बाघ भए, हिम्मत मुटु सिंहको मुटु भएर जन्मेको छोरा रहेछन्। अन्य नेता भए जान्थे। मानव अधिकारले त अन्य मानव जस्तै जस्तो एउटा निर्दोष मान्छेलाई टर्चर दिएको दै राति भनेको छैन, बिहान भनेको छैन। हेर्नुहोस् त, तपाईँको हिजोकै कुरा सुन्नुहोस् न, जहाँ चाहिँ रविलाई छानबिन आयोगमा ल्याइयो होइन, के तपाईँको त्यति बेलादेखि राति 2 बजीसम्म कोठा अँध्यारो पारेर होइन त्यसरी छानबिन गर्नु त्यो के मानवीय हो त? त्यो पनि बाहिर निस्किँदा उहाँको कति जोस, हिम्मत र साहस थियो। त्यसमा रविको सट्टा अरू कुनै तपाईँ हामी नै भइदिए भए कति निराश हुन्थ्यौँ, कति आत्तिन्थ्यौँ, झुन्डेर मर्थ्यौँ।
हो।
तर उहाँको साहस, हिम्मत, आँट,
अँध्यारो कोठामा रवि जति निडर भएर लागे नि, अहिले ठ्याक्कै समय आएको छ तपाईँको तान्त्रिक विधिबाट देखाइदिनुहोस् न। ठुलो जनताहरू यति बेला कुरेर बसेका छन्, के हुन्छ रविको रिजल्ट के आउँछ, रवि कस्तो हो भन्ने खालको परीक्षा हेर्न चाहिरहेका छन्।
त्यो त 3 घन्टाको फिल्म हेर्दा पनि त्यो फिल्ममा के के हुन्छ भने त 3 घन्टा हलभित्र बसेर हेर्नु पऱ्यो नि त पत्रकार महाशय होइन। त्यो जनताले के
होइन, टेलर देखाइदिनुहोस् न, थोरै टेलर हेर्न चाहिरहेका छन्।
टेलर त आउँदैछ, टेलर आउँदैछ होइन। रविको भविष्य गर्दैछु र तपाईँसँग जसरी बोलेको छु त्यसरी नै भगवान्हरूलाई पुकारिराखेको छु होइन, अग्निदेवलाई पुकारिराखेको छु, अग्निलाई साँची राखेर भनिराखेको छु यो देशमा राज संस्थाको खाँचो छ कि छैन, रविको खाँचो छ कि छैन। त्यो त अग्निदेवले दिने जवाफ हो नि। त्यो म स्वयं को हो र? म त तपाईँ जस्तै एउटा मानव त हुँ। यति हो, तपाईँले तन्त्र सिक्नु भएन, मन्त्र सिक्नु भएन होइन, तपाईँले क्यामेरा चलाउन सिक्नुभयो, तपाईँले इन्टरभ्यू लिन सिक्नुभयो, तपाईँ यो देशको चौथो अङ्ग बन्नुभयो होइन, यथार्थ सत्य न्युज हाल्न सिक्नुभयो। तपाईँहरूलाई बारम्बार त्यो विवेक आओस्, यथार्थ सत्य न्युज हाल्ने विवेक आओस् होइन, निर्दोष मानिसलाई दोषी बनाएर त्यो हाल्ने नआओस् होइन, नेपाल के अरे इन्डिया हमारा इन्डिया भन्ने त्यो स्वविवेक बुद्धि नआओस् होइन।
मैले तपाईँलाई रोकेँ। दर्शकबिन, यति बेला हामी भीमेश्वर गुरुकोमा छौँ। उहाँको हातमा यति बेला तान्त्रिक विधिबाट निकै शक्तिशाली एउटा तन्त्रसहितको केही वस्तुहरू छन्। सम्भवतः त्यहाँबाट आगो बाल्छु भन्नुभएको छ। आगो पनि यसै होइन, रवि लामिछाने सच्चा छन्, रवि लामिछानेमा निर्दोषता छ, अर्थात् उनी साँच्चीकै अहिले लगाएको आरोपभन्दा फरक छन् भने आगो बोल्छ। हातमा राख्नु जुन पयालो राख्नु भएको छ, त्यहाँ रुद्राक्षको माला छ हामीले देखेका अनुसार, त्यसबाट आगो बोल्छ, होइन भने बोल्दैन भन्नुभएको छ। उहाँ यति बेला सम्पूर्ण देवी देवता चारै आकाश पाताल भुइँ पाताल सबै यति बेला बाँधिराख्नु भएको छ। सम्भवतः अब एकैछिनमा आगो बल्छ होला, प्रतीक्षा गरौँ। अब गुरु, यो अहिले तपाईँलाई धेरैले पछ्याइ पनि रहेका छन्, पछिल्लो समयका निकै चर्चित र शक्तिशाली गुरु जो भविष्यवाणी हेरिएको पुगी पनि रहेको छ। यस बेला तपाईँ आफैलाई पनि त धेरैले खोज्छन् होला, तपाईँको फोन नम्बर भनिदिनुहुन्छ?
होइन, म त साँच्ची नै भन्दाखेरि यो वालमा फोन छ होइन, यसो तपाईँहरूले उ गर्नुहोस्। यो फोनै आएर म यति फोनै उठाउन नसक्ने भइसकेँ होइन। अब यदि चाहनुहुन्छ भने आउनुहोस् प्लिज होइन। यो वालमा नम्बर छ, त्यही पनि एकचोटि भनिदिइहालौँ होइन। यो वालको बाहेक अर्को मेरो पर्सनल मेरो वाइफले उठाउँछिन् 98 60 40 6947, 9860406947। अब यो 9851206947 त छँदैछ होइन। अन्य कुराहरू भनेको त्यस्तै हो। अब हेर्दै जानुहोस् तपाईँले गर्दै अब त्यहाँ बाहिर पनि त्यत्तिकै छन्, उहाँहरूलाई एकछिन त्यहाँ बस्नु भन्नु न, कहाँ त्यसरी अब यहाँ ऊ छ, बस्नु भन्नु। ओ सोध्नुहोस् सोध्नुहोस्, अरू प्रश्नहरू सोध्नुहोस्। नआत्तिनुहोस्, अब भक्तजनहरू आउनुभएको छ, उहाँहरू आउनुहुन्छ, तपाईँहरू पनि त्यत्रो लामो कुरिराख्नुपर्छ।
तपाईँको भक्तजनहरू।
तर म एउटा कुरा चाहिँ के गर्छु भने कुनै पनि भक्तजनहरूलाई म क्यामेराको दृश्यमा उहाँहरूलाई कहिले पनि राख्दिनँ। र तपाईँहरूले धेरै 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 कोसिस गरिहाल्नु भनिराख्नु भएको छ, यो कहिले बल्छ, के बल्छ, कति बेला बल्छ भन्ने कुरा होइन।
गुरु, म तपाईँलाई रोकेँ।
हजुर
अहिले हामी तपाईँको पवित्र यस स्थानमा छौँ र यहीँबाट भनिदिनुहोस्, बयानको लागि अदालत लानुपर्ने रवि लामिछानेलाई सिधै सिंहदरबार किन लगियो? त्यसको मतलब के साँच्चीकै रवि लामिछाने डाइरेक्ट अब छुट्न बित्तिकै नखु कारागारबाट प्रधानमन्त्री बन्दै पो छ कि? अर्थात् त्यो लानुको रहस्य के हो?
होइन, लानुको रहस्य त होइन, त्यो जनतालाई काम देखाएको हो। हामीले चाहिँ आयोग बनायौँ, छानबिन सुरु गर्नुपर्छ भनेर देखाएको हो। हेर्नुहोस् होइन, अब यो सरकार कसको पनि मैले तपाईँहरूलाई बारम्बार भनिसकेँ होइन, सरकारलाई पनि धेरै हामी धर्मगुरुहरूलाई धेरै गाली नगर्नु भन्छ, तर यो देश हुँदाखेरि गाली गर्नु बाध्य पनि हो जस्तो पनि लाग्छ होइन। कता कता देश रोइराखेको छ नि त, मेरो देश रोइराख्दाखेरि देशको बारेमा चिन्तित हुनु, देशको बारेमा बोल्नु होइन, त्यो मेरो धर्म पनि हो जस्तो लाग्छ, बोल्नु पनि पर्छ जस्तो लाग्छ, देशको लागि चिन्ता पनि गर्नुपर्छ जस्तो पनि लाग्छ। अब तर के गर्नु, कसरी चाहिँ यो देश।
हस्।
मान्छे नै मान्छे अब त।